नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी राज्य पुनर्संरचनाको रटान लगाउने हाम्रा राजनीतिक नेतृत्वलाई भएको स्रोत साधनको संरचनाको वास्तविकता यथार्थता देखाउँदैछौँ अनि नेताहरूले देशलाई खण्ड खण्ड बनाउने मोलमोलाई गरिरहँदा जनताको तर्फबाट आएको अखण्ड सुदूरपश्चिम, अखण्ड मध्यपश्चिम जस्ता नाराहरूको वास्तविकता देखाउने प्रयास गरेका छौँ। विकेन्द्रीकरणको उच्चतम अभ्यासमा जान रहर गरिरहेका हामीहरूको यथार्थ धरातल बुझ्न केही नमुना उदाहरणहरूको अवस्था बुझ्दा काफी होला। अब लागौँ आजको प्रस्तुतितर्फ। राज्य पुनर्संरचनाको बहस चर्किँदो छ। देशको भूभागलाई कित्ता काट गर्ने काम भइरहेको छ। सङ्घीयताको सवालमा चर्काचर्की भइरहँदा निश्चित ठाउँहरूको सम्भाव्यतालाई औँल्याउने काम भने छायामा परिरहेको छ। एकातिर स्रोत साधनको पहिचान छैन, अर्कातिर भएको क्षमता र स्रोतको पनि उपभोगमा कन्जुस्याइ छ। देशमा भएका संरचनाहरूको बेहाल रूप देखिरहँदा राज्य पुनर्संरचनाको राजनीतिक अभ्यासलाई गिज्याइरहेको प्रष्ट देखिएको छ। यसको उदाहरण हो दाङको हवाई सेवा। विमानस्थल भएर पनि कुरूप हुनु यहाँको विशेषता बनिरहेको छ। अझ कहिले काममा नआउनु अनि कहिले अलपत्र हुनु दुर्भाग्य बनिरहेको छ। पश्चिम नेपालको पर्यटनका लागि पुल बन्न सक्ने सम्भावनालाई चिन्न नसक्दा प्रत्युत्पादक बनिरहेको छ यो ठाउँ। कहिले चल्छ, कहिले बन्द हुन्छ, लगाम बिनाको घोडाको अवस्थामा छ दाङको टरिगाउँ विमानस्थल। बाँकी यो रिपोर्टबाट।
विमानस्थलमा जहाज देखिँदा आश्चर्य, दाङको आकाशमा चिलगाडी सरर। राज्य पुनर्संरचनाको बहस चर्किँदो छ। देशको भूभागलाई कित्ता काट गर्ने काम भइरहेको छ। सङ्घीयताको सवालमा चर्काचर्की भइरहँदा निश्चित ठाउँहरूको सम्भाव्यतालाई औँल्याउने काम भने छायामा परिरहेको छ। एकातिर साधन स्रोतको पहिचान छैन, अर्कातिर भएको क्षमता र स्रोतको पनि उपभोगमा कन्जुस्याइ भइरहेको छ। देशमा भएका संरचनाहरूकै बिहाल रूप देखिरहँदा राज्य पुनर्संरचनाको राजनीतिक अभ्यासलाई किज्याइरहेको प्रष्ट भइरहेको छ। यसको उदाहरण हो दाङको हवाई सेवा।
हामीसित भनेको यो खालि भनौँ न जहाजसँग कन्ट्याक्ट गर्न सक्ने खालको मात्रै इक्विपमेन्टहरू आवश्यक छ, प्रविधिहरू होइन।
उहुँ, उहुँ,
जाँचको लागि आवश्यक पर्ने प्रविधि भनेको निकै हुन्छन्, धेरै हुन्छन् होइन।
उहुँ, उहुँ।
जस्तो जिरो भिजिबिलिटीमा पनि ल्यान्ड गर्न सक्ने इक्विपमेन्ट हुन्छन्, तर त्यो नेपालमै छैन भनेदेखि अब दाङमा हुने कुरो पनि भएन। यसको लागि धेरै थप गर्नुपर्छ र पेसेन्जरको लागि पनि अब यो टावर टर्मिनल भवन धेरै सानो टर्मिनल भवन हो यो पुरानो 2011 सालको टर्मिनल भवन भएको हुनाले पनि यो अलिक कमै छ। त्यसमा धेरै विस्तार गर्नुपर्ने धेरै छ। र अर्को कुरो धेरैमा तारबार पनि पर्छ, चेन्जिङ फेन्सिङ होइन।
धेरैमा के के पर्छ? उम्,
अनि त्यसपछि जहाजको फ्युलको लागि पनि आवश्यकता पर्छ। अनि हामीसँग भिओआर, डिएमई जस्ता इक्विपमेन्टको आवश्यकता पर्छ। त्यसपछि गयो यो के भन्छ यसलाई टावरलाई पनि अलि अल्गो बन्नुपर्छ कि जसले के गर्दा रनवेको प्रत्येक टुप्पोहरू हामीले देख्न सकौँ र त्यहाँ केही पनि नछिरोस् भन्ने खालको कुरो हुन्छ कि।
उहुँ।
विमानस्थल भएर पनि कुरूप हुनु त्यहाँको विशेषता बनेको छ। अझ कहिले काममा आउनु अनि कहिले अलपत्र हुनु दुर्भाग्य बनिरहेको छ। पश्चिम नेपालको पर्यटनका लागि पुल बन्न सक्ने सम्भावनालाई चिन्न नसक्दा प्रत्युत्पादक बनिरहेको छ यो ठाउँ। कहिले चल्छ कहिले बन्द हुन्छ, लगाम बिनाको घोडाको अभ्यासमा छ दाङको टारीगाउँ विमानस्थल।
आफ्ना समस्याहरूलाई निकायमा देखाउनको लागि पनि यसले एउटा अवरोधको रूपमा खडा भइराखेको थियो। यहाँ चाहिँ नेपाल सरकारका अर्थमन्त्री रामशरण महतज्यू पनि आउनुभएको थियो। त्योभन्दा अगाडि चाहिँ नि उद्योग वाणिज्य सङ्घले तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल रिजाल र यहाँका चाहिँ के अरे घोराईका उद्योग वाणिज्य सङ्घ अथवा दाङ जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले पनि बारम्बार यसलाई चाहिँ नि महत्त्वपूर्ण मागको रूपमा अथवा प्राथमिकतामा राखेर राखेको, जनताहरूले पनि त्यो कुरालाई आधारभूत मागको रूपमा लिनुभएको, मान्यज्यूहरूले पनि यसलाई चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने माग राखेको, यहाँका राजनीतिक दलहरू भनौँ न ले पनि यसलाई मागको रूपमा उठाउनु भएको थियो र त्यसले गर्दाखेरि 23औँ जिल्ला परिषदमा विमानस्थल एउटा महत्त्वपूर्ण पूर्वाधार, विकासको एकमात्र आधार भनेर हामीले चाहिँ स्लोगनै बनाएर अथवा चाहिँ नाराको रूपमा चाहिँ हामीले ब्यानरमा टाँसेर यसलाई अगाडि राखेका थियौँ। र चाहिँ प्रमुख अतिथि रूपमा आउने अर्थमन्त्रीज्यूले पनि यसलाई मध्यनजर गर्नुभएको थियो। मलाई लाग्छ निजी क्षेत्रको रूपमा उद्योग वाणिज्य सङ्घ तुलसीपुर र घोराईले र यहाँका राजनीतिक दल माननीय सभासदज्यू को पहलमा र मलाई लाग्छ त्यो कुरालाई मध्यनजर गरी यसलाई चाहिँ उद्योग वाणिज्य सङ्घको पहलमा, जिल्ला विकास समितिको पहलमा विमानस्थल चाहिँ सुचारू भएको यसलाई धेरै कुराहरूमा सहज गरिदिएको छ।
उत्साहको भेल बन्दै 2011 सालमा उडान सुरु भएको दाङको यो विमानस्थलमा पटक पटक क्षमताविहीन भूमिका रह्यो। आधा दशकभन्दा लामो इतिहास बोकेको यो विमानस्थललाई पटक पटक थङथिलो बनाउने काम भयो। कहिले झुल्किने अनि कहिले उदाउने गर्दा यहाँको हवाई सेवा बेकामे बनिरहेको छ। दाङका जनताले यहाँको विमानस्थल र हवाई सेवालाई घाम पानीको संज्ञा दिएका छन्। पछिल्लो पटक कालो बादलमा चाँदीको घेरा देखिएको छ, तर यसको दीर्घकालीन खुसीमा आशंका भने बाँकी नै छन्। 7 वर्षदेखि बन्द रहेको तुलसीपुरको टारीगाउँ विमानस्थलमा जेठ दोस्रो साता चिलगाडी देखिन थालेको छ। तुलसीपुर उद्योग वाणिज्य सङ्घको प्रयासले यहाँ नयाँ तरङ्ग आएको हो। अवरुद्ध भएको 7 वर्षपछि विमान सेवा सुरु भएको छ।
अहिलेको 21औं शताब्दीको युगमा यो राज्यले प्लेन चलाउनु पर्ने अवस्थामा हामीले यहाँका हरेक समस्याहरूलाई मध्यनजर गर्दै यहाँको अहिले भएको बिरामी एक घन्टाभित्र काठमाडौँ पुगोस्, यहाँको अहिले उब्जिएको काम एक घन्टाभित्र काठमाडौँ गएर बनोस् भन्ने प्लेन सञ्चालन म ल्याएका छौँ। अब यसले यो क्षेत्रको विकासको लागि यो वास्तवमा भन्ने हो भने मिड पोइन्ट हो। भनौँ न दाङ एरिया भनेको दक्षिण एसियाकै दोस्रो भन्दै गर्दा अहिले त पहिलो भन्ने पनि कता कता आवाज सुनिन्छ। यो दोस्रो उपत्यकाभित्र एउटा प्लेन नचल्नु दुर्भाग्यको कुरा हो। यसमा जसरी पनि प्लेन चलाउनुपर्छ भनेर हामी लाग्यौँ। लाग्दै गर्दा यहाँ यो प्लेन सञ्चालनको निमित्त हामीलाई कता कता अनुभूति के भएको छ भने नेताहरू अन्यत्रको नेताहरूभन्दा कमजोर परि हामीलाई अनुभूति त्यो हुन्छ। किन भन्दा नेपालगञ्जले हामीलाई गरिरहेको छैन, भैरवाले हामीलाई सपोर्टिङ किन गरिरहेको छैन भन्दाखेरि यहाँको यो वेदरदेखि सबै कुराहरू क्लियर छ र जुम्ला जाजरकोट चल्ने कुराहरूमा पनि यहाँदेखि सर्टकट रुट पर्छ। त्यसै कारण यो बढी चल्छ भोलिका दिनमा भन्ने हेतुका साथ नेपालगञ्ज भैरवाले चाहिँ यसलाई अलिकति गरेको अवस्था चाहिँ निश्चित हो। अब अर्को कुरा, यो मानेमा सफल छौँ र आउँदा दिनहरूमा पनि गरेको कार्य यो मानेमा सफलतापूर्वक निर्वाह भूमिका खेल्न सक्छ कि नेपालगञ्जमा हुस्सु लाग्दै गर्दा दाङमा घाम लागेको हुन्छ। जुम्लामा जाने प्लेन नेपालगञ्ज बसेर फेरि बस्नै गाह्रो, त्यहाँबाट उड्नै गाह्रो जे कुरा छ त्यसलाई सहजताको निमित्त तुलसीपुर एयरपोर्टले त्यो भूमिका खेल्नेछ भन्ने कुरा मलाई लाग्दछ।
यो दृश्य हो जहाँ वर्षौंपछि हवाई जहाज देखियो। गोमा एयरको विमान काठमाडौँबाट सुर्खेत हुँदै टारीगाउँ विमानस्थलमा अवतरण गर्यो। मरुभूमिमा पानी परे झैँ हरेक समय धुलो मात्र उड्ने यो विमानस्थलमा फेरि चहल पहल बढेको छ। विमान अवतरण गर्नासाथ तुलसीपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा गण्यमान्य व्यक्तिले साक्षी बसेका थिए।
भर्खरै सुरुवात हो यो भाषण र बिस्तारै चाहिँ होला, तर यहाँहरूले सहयोग गर्नुभयो भनेर अब यसलाई चाहिँ अब हामी मात्रै एक्लो उद्योग वाणिज्यले गर्न सकिन्छ जस्तो मलाई केही पनि लाग्दैन, किनभने हामी केही पनि होइनौँ एक्लैमा। हामीलाई साथ दिनुभयो भने सबैले, जस्तै यहाँका राजनीतिक दलहरूले, नेताहरू, हामीसँग 16जना सभासद हुनुहुन्छ हेर्नुहोस् दाङ जिल्लाभित्र। अब 16जना सभासद एउटै कित्तामा उभिन जरुरी छ, चाहे जुनसुकै पार्टीको हुनुहोस् उहाँहरू, यो विकास निर्माणको कार्यमा चाहिँ एउटै कित्तामा आउनु जरुरी छ। उहाँहरू एउटा कित्तामा आएर केन्द्रमा गएर ढोका ढकढकाउने हो भने यो निरन्तरता पाउँछ र भोलिको दिनमा अहिले चाहिँ हप्तामा फ्लाइट छ र हामी यसलाई चाहिँ अब हप्तामा 7 दिन पनि उडाउने उसमा छौँ र यो सबैको सल्लाह सहयोग र सुझाव बिना चाहिँ निरन्तरता पाउँदैन र सबैको सल्लाह सुझाव चाहिँ आउँछ र रहन्छ भन्ने हामीले विश्वास लिएका।
उत्साहको भेल बन्दै 2011 सालमा उडान सुरु भएको दाङको यो विमानस्थल पटक पटक क्षमताविहीन भूमिकामा रह्यो। आधा दशकभन्दा लामो इतिहास भएको यो विमानस्थललाई पटक पटक थङथिलो बनाउने काम भयो। कहिले झुल्किने अनि कहिले अस्ताउने गर्दा यहाँको हवाई सेवा बेकामे बनिरहेको छ। दाङका जनताले यहाँको विमानस्थल र हवाई सेवालाई घाम पानीको संज्ञा दिइरहेका छन् र पछिल्लो पटक कालो बादलमा चाँदीको घेरा भने देखिएको छ।
तर यसको दीर्घकालीन खुसीमा शङ्काका रङहरू देखिन थालेका छन्। पश्चिम नेपालसँगको सम्बन्धलाई जोड्नका लागि यो क्षेत्रले आशा जगाएको छ। यहाँको धार्मिक, सांस्कृतिक, पर्यटकीय सम्भावनाको प्रचार प्रसार र उत्थानका लागि समेत पनि सहयोग होस् भन्नका लागि केही न केही गर्नै पर्ने देखिएको छ। अहिले सम्भावना भनेको यो विमानस्थलको इतिहास दुःखद छ। 2011 सालदेखि 2042 सालसम्म विमानस्थल नियमित सञ्चालनमा आएको थियो, तर 2042 सालदेखि 2060 सालसम्म सेवा ठप्प नै रह्यो। विमानस्थल सञ्चालनको लुकामारी चलिरहेको छ। 2060 सालदेखि सुरु भएको विमानस्थल फेरि पनि लामो समयसम्म चल्न सकेन। 2066 साल मङ्सिरदेखि हरायो यहाँ चिलगाडी। बन्द हुने, चल्ने अनि फेरि बन्द हुने चक्र चलिरहेको छ। अहिले यसरी आकाशमा जहाज देखिए पनि यसको दीर्घकालीन अवस्थामा शङ्का छ। बाँकी यो रिपोर्टबाट।
दाङ विमानस्थलमा पटक पटकको लोड सेडिङ, कहिलेसम्म टिक्ला यो खसी? सभासदद्वय डिलीबहादुर चौधरी र बुद्धिराम भण्डारी, काङ्ग्रेस सभापति घनश्याम रेग्मी, प्रमुख जिल्ला अधिकारी, प्रमुख प्रहरी प्रमुख, राप्ती सार्वजनिक बस यातायात व्यवसायी सङ्घका अगुवा, उद्योग वाणिज्य सङ्घका नेताहरू लगायतले विमानका चार दलका सदस्य तथा यात्रुहरूलाई स्वागत गरे। अब राजधानीबाट दाङ जान हवाई सेवा सहजता बढेको छ।
राप्ती अञ्चलकै सबैभन्दा पुरानो विमानस्थल 2011 सालमा स्थापना भएको, विभिन्न पटक पटक बन्द हुँदै सञ्चालन हुँदै बन्द हुँदै सञ्चालन हुँदै भइरहेको एयरपोर्ट अहिले पुनः फेरि हप्तामा दुई पटक नियमित उडान गर्ने गरी अहिले विमान सुरु भएको छ। र यसमा दाङवासीको लागि नभएर समग्र राप्तीवासीको लागि पनि यो एउटा गौरवको कुरा हो। र प्लेन नहुँदा दाङलाई हेर्ने, बाहिरबाट हेर्ने दृष्टिकोण र बाहिरबाट आउने जति पनि या व्यापारीहरू भनौँ या कुनै कर्मचारीहरू भनौँ या कुनै आइएनजिओ एनजिओको मान्छेहरू जति पनि आउनुपर्ने अवस्था भइरह या नेपालगञ्ज भएर दाङ आउनुपर्ने र दाङमा ठुला पोलिटिकल पार्टीहरूका कार्यक्रमहरू गर्दा पनि उहाँहरूलाई ल्याउन जानुपर्ने नेपालगञ्ज, छोड्न जानुपर्ने नेपालगञ्ज या भैरवा गर्दा हामीले निश्चित समयमा कार्यक्रम सुरु गर्न नसक्ने, निश्चित समयमा उहाँहरूलाई गन्तव्यसम्म पुर्याउन नसक्ने अवस्था पनि थियो, त्यसको पनि अन्त्य भएको छ। र समग्रमा यसले दाङ जिल्लाको पुनः विकासमा यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ र दाङको एउटा चिनारीमा दाङ जिल्लामा के के चिज छ भन्दा एयरपोर्ट पनि छ र नियमित प्लेन पनि उडान गर्छ भन्दाखेरि पनि यो दाङको एउटा गौरवको विषय हो जस्तो मलाई लाग्छ। यसले समग्रतामा हेर्दाखेरि दाङमा एउटा नयाँ विकासको क्रम, जसरी अहिले यहाँ उद्योग कल कारखानाहरू अत्याधिक रूपमा खुल्ने, दाङलाई हेर्ने बाहिरबाट हेर्ने दक्षिण एसियाकै सबैभन्दा ठुलो उपत्यका भएको दाङ जिल्ला एउटा गौरवको जिल्ला पनि हो जस्तो लाग्छ मलाई। र यसलाई हेर्ने बाहिरबाट दृष्टिकोण जति छ दाङ जिल्ला धेरै प्रचुर सम्भावना बोकेको जिल्ला हो। यो प्राकृतिक स्रोत साधनले पनि एउटा धनी जिल्ला हो। त्यस कारणले यो प्लेनको नियमित उडानले पनि यो दाङ जिल्ला एयरपोर्ट सञ्चालनले पनि यसमा एउटा थप इँटा थपेको छ विकासको क्रममा जस्तो मलाई लाग्छ।
साताको सोमबार र बिहिबार गोमा एयर मार्फत काठमाडौँ सुर्खेत हुँदै टारीगाउँ विमानस्थलमा झर्न पाइने भएको छ। पश्चिम नेपालसँगको सम्बन्धलाई जोड्नका लागि यो क्षेत्रले आशा जगाएको छ। यहाँका धार्मिक, सांस्कृतिक, पर्यटकीय सम्भावनाको प्रचार प्रसार र उत्थानका लागि समेत सहयोग होस् भन्नका लागि केही न केही गर्नै पर्ने देखिएको छ।
11 सालमा स्थापना भए पनि नियमित धेरै समयपछि मात्रै अहिले हुन थालेको छ। यो बिचमा हुनुपर्थ्यो, भएन। तर यसको कन्टिन्युटीले वा यसको चाहिँ यो प्रकारको चाहिँ नियमित उडानले दाङ मात्रै होइन, राप्ती अञ्चलको द्वार हो दाङ भनेको। त्यस कारणले समग्र राप्ती अञ्चलभित्रमा नै पर्यटकहरूको चाहिँ नि आगमनलाई सहज वातावरण प्रदान गर्छ भन्ने लाग्छ। त्यसमा पनि हामी कहाँ विशेष गरी बाहिरी देशका अर्थात् तेस्रो मुलुकका पर्यटकहरू आउने क्रम एकदमै न्यून छ। यो उडानले त्यो तेस्रो देशका पर्यटकहरूलाई पनि आउन धेरै सहयोग मिल्नेछ र उहाँहरूको आगमनमा वृद्धि हुनेछ भन्ने लाग्छ मलाई।
गत असार 18मा सीता एयरले सफल परीक्षण उडान गरेको थियो। अहिले सम्भावना बोकेको यो विमानस्थलको इतिहास दुखद छ। 2011 सालदेखि 2042 सालसम्म विमान नियमित रूपमा सञ्चालन भएको थियो, तर 2042 सालदेखि 2060 सालसम्म सेवा ठप्पै रह्यो। विमान सञ्चालनको लुकामारी नै चलिरह्यो। 2060 सालदेखि सुरु भएको विमान फेरि लामो समय चल्न सकेन। 2066 मङ्सिरदेखि फेरि हरायो यहाँ यो चिलगाडी। बन्द हुने, चल्ने अनि फेरि बन्द हुने चक्र चलिरहेको छ। अहिले यसरी आकाशमा जहाज देखिए पनि त्यसको दीर्घकालीन अवस्थामा शङ्का गर्ने प्रशस्तै ठाउँ छन्।
दाङ टरिगाउँ विमानस्थल जुन रूपले वृद्धि हुनुपर्ने हो, जुन रूपले चाहिँ यसको चाहिँ विकास हुनुपर्ने हो, वास्तवमा त्यो भएको छैन। र तपाईँलाई भनौँ, जब बस चल्न थाल्यो यो विमानस्थलको झन् अधोगति भयो। यसलाई राखिरहनु पर्थ्यो भन्ने हाम्रो मान्यता थियो। हामी तत्कालीन पञ्चायती व्यवस्थाका प्रतिपक्षका रूपमा रहेर पनि यसको उन्नति होस् भन्ने चाहिरहन्थ्यौँ। तथापि यसको उन्नति जुन ढङ्गले हुनुपर्थ्यो भएन। र तपाईँलाई थाहा छ, त्यसपछि चाहिँ नि यो विमानस्थल चौरको रूपमा रहेको, कसैले सूचना नदिएको दृष्टिकोणमा रह्यो, यी यावत कुराहरू भए। र यो माओवादीकालीन समयमा अलिकति आर्मी रहेर बस्न थाल्यो र अलिकति त्यसले सुरक्षा चाहिँ पायो भनौँ मैले। त्यसपछि यसको चाहिँ अहिले ब्ल्याक टप छ, तर ब्ल्याक टप कति छ भने 750 मात्रै। त्यति बेला सिभिल एभिएसनले भनौँ जुन यसको अथोरिटी बडी हो त्यसले म हामीलाई झुक्काएको म भन्छु।
धावन मार्गमा कालोपत्रे नहुनु, यात्रुको अभाव लगायत समस्याहरूको चाङ छ। समस्याको चेपुवामा रहेको हवाई सेवा छ। करिब 8.5 करोडको लागतमा केही समय अघि धावन मार्गमा कालोपत्रे गरिए पनि अनियमितताको गन्ध देखिएको बताइन्छ। विमानस्थल कालोपत्रे गर्न भूमिका खेलेको थियो तुलसीपुर दाङ उद्योग वाणिज्य सङ्घले। विमान चलाउन सक्ने सम्भाव्यताका लागि सङ्घले नै अगुवाई गरेको थियो। यात्रुहरूको टिकट लगायतको जिम्मा पनि उनीहरूले नै लिएका थिए। 7,990 भाडा तिरेपछि काठमाडौँबाट दाङ सैर गर्न सकिन्छ। एयरपोर्टभित्रको सुरक्षाका लागि खटिएको प्रहरी चौकी नै असुरक्षित बनिरहेको छ। जीर्ण प्रहरी चौकीबाट सुरक्षाको प्रबन्ध पनि जीर्ण बनिरहेको आलोचना भइरहेको छ। विमानस्थल जस्तो संवेदनशील ठाउँको सुरक्षा व्यवस्था नै फितलो देखिएपछि पलाएको आशामा कालो बादल मडारिएको देखिन्छ।
रिपोर्टका लागि हाम्रा दाङका संवाददाता सागर ओलीलाई धन्यवाद। आजको प्रस्तुतिको अर्को घतलाग्दो विषय पनि छ। एयरपोर्ट हुँदा जहाज नहुने अनि जहाज हुँदा एयरपोर्ट बेकामी बन्ने। यो एक उदाहरण मात्रै हो देशको स्रोत साधन उपभोग गर्ने परिपाटीको। राज्य पुनर्संरचनाको बहसले संविधान निर्माणलाई नै ओझेलमा पार्ने काम भइरहँदा यहाँका संरचनाहरूको उपभोगको पनि पाठ पढ्नु पर्ला कि केही आशालाग्दो काम पनि स्थानीय पहलमा मात्रै हुन्छन् भने राज्यको उपस्थितिको के अर्थ? सिङ्गो राज्य हुँदा त थेग्न र मिलाउने अक्कल लगाउन नसक्नेहरूलाई जनताको उही प्रश्न सरपष्ट राज्य बनाएर कसरी हाम्रो शासन गर्न सक्छौ? अलगधारलाई सम्पर्क गर्न 400653 6 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्नुहोला भने alagdhar@imagechannels.com.np मा इमेल गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई भेट दिनुहोस्। नमस्कार।